ल साथीहरु, आज हामीले इङ्ग्लिस मोडल सेट सोलुसन 2083 गर्छौँ भने आज हामीले साथीहरु एकदम इम्पोर्टेन्ट बुझ्नुहुन्छ नि, क्लास 12 को लागि अहिलेको हजुर सबै प्रोभिन्सको लागि एकदम इम्पोर्टेन्ट पेपर सल्युसन गर्दैछौँ है, बुझ्नुहुन्छ नि। यो हेर्नुभयो भने हजुरलाई एकदम एडभान्टेज हुन्छ कि कसरी सल्भ गर्ने, कसरी टाइम म्यानेजमेन्ट गर्ने, कुन क्वेसनबाट सुरु गर्ने, यसको बारेमा सबै जानकारी दिन्छु है मैले। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको। अब हजुरहरूको साथीहरू म पेन अन गर्छु, सबभन्दा सुरुमा पेन अन गरौँ। अब हजुरहरूको साथ टोटल मार्क्स भनेको 75 हो। अब पास हुनलाई 25 ले पास, 27 ले पास भइन्छ भने त हजुरलाई थाहा छ, मैले कतिचोटि बताइसकिसकेँ। अब हजुरलाई क्वेसन कसरी दिन्छ भन्दाखेरि एउटा भनेको साथीहरू अनसिन प्यासेज 15 मार्क्सको, एउटा भनेको टेक्स्ट बेस्ड क्वेसन भनेको साथीहरू बुकबाट दिने के 10 + 10 गरिदिन्छ नि, यो 20 मार्क्सको हुन्छ। राइटिङबाट सबभन्दा धेरै मार्क्स क्यारी गर्ने भनेको 25 मार्क्सको, ग्रामर 10 मार्क्स, भोकाबुलरी 5 मार्क्स र 75 हुन्छ। अब हेर्नुहोस् है, अब मलाई धेरै स्टुडेन्टले के भन्नुहुन्छ नि, सर मैले त जानेको क्वेसन परेको थियो, लेख्न पाए भए ढुक्क ए प्लस ए हान्थेँ, तर टाइमै पुगेन, टाइम कसरी म्यानेज गर्ने त यो पनि सिकाउँछु कि मैले। अब हेर्नुहोस्, टाइम म्यानेज गर्ने भने कसरी, एउटा भनेको छिटो छिटो लेख्ने हो, एउटा राम्रोसँग पनि लेख्न सक्नु पर्यो, नझुकिने कसरी लेख्ने भन्दाखेरि हजुरले एक्जाममा पेपर सल्भ गर्दाखेरि सबभन्दा सुरुमा first impression is last impression भन्ने बुझ्नुहुन्छ कि नै? First impression is last impression भनेको के हो भन्दाखेरि हजुरले सबैभन्दा बेस्ट गर्न सक्ने, बुझ्नुहुन्छ नि, हजुरले सबैभन्दा बेस्ट हजुरको कुन छ त यो यति सेक्सनमा हेर्नुहोस् त, यो पाँचवटा टपिक मध्ये, रुक्नु है साथीहरू, यो पाँचवटा टपिक मध्ये साथीहरू, यो पाँचवटा टपिक छ नि हेर्नुहोस् त, यो पाँचवटा टपिक मध्ये एउटा सबभन्दा बेस्ट कुन हो त हजुरको, त्यसबाट सुरु गर्नु पर्यो कि क्वेसन नम्बर 1 सल्भ गर्न पर्छ भन्ने छैन, बुझ्नुहुन्छ नि। हजुरले प्रोपर क्वेसन नम्बर लेखेर जहाँबाट सुरु गरे पनि पाइयो। हजुरलाई मैले के सजेस्ट गर्छु भन्दाखेरि अनसिन प्यासेज सुरुमा सल्भ नगर्नु, किन? टाइम म्यानेज गर्नको लागि। किन भन्नुलाई अनसिन प्यासेज भनेको हाम्रो एन्सर पनि यसैमा हुन्छ, हल्का खोज्न टाइम लाग्छ। यदि हेर्नुहोस् हजुरले यसलाई के गर्नुहोस्, अनसिन प्यासेजलाई लास्टमा राख्नुहोस् के, लास्टमा राख्दा बित्तिकै के हुन्छ, लास्टको हजुरले यसलाई सुरुमै खोज्न थाल्नु भने त हजुरले 1 घन्टा लगाएर पनि भेटाउनुहुन्न कि, आनन्द खोज्न थालिन्छ, टाइमको मतलबै हुँदैन। तर हजुरले सबैभन्दा सुरुमा अरू सल्भ गरेर लास्टमा अनसिन प्यासेज राख्नुभयो भने हजुरले हतार हतार यति प्रेसरको बेलामा होइन, लास्टको 15 मिनटमा पनि हजुरले सल्भ गर्न सक्नुहुन्छ कि 15 मार्क्सको। त्यो कुरा पनि ध्यान दिनु होला। किन भन्दाखेरि हजुरले लास्टमा गर्नुभयो भने सबै क्वेसन सार्न पनि पर्दैन, डाइरेक्ट लेख्दा पनि मार्क्स आउँछ, यो पनि ध्यान दिनु। त्यही भएर अब हेर्नुहोस् त हजुरको बेस जोन कुन हो त, ए हजुरले अब एकदम जान्नु भएको छ भने बुझ्नुहुन्छ नि, एकदम जान्नुभएको छ नि ग्रामरबाट सुरुवात गर्नुहोस्। किन भन्दाखेरि ग्रामरबाट सुरुवात गर्नुभयो भने इम्प्रेसन एकदम राम्रो पर्छ। किन भन्नुला, यदि हजुरले ग्रामरमा यो 10 मध्ये 8वटा मिलाइदिनु भयो भने के हुन्छ भने टिचरलाई के लाग्छ भने यो नानी वा बाबु भने के रहेछ, ए प्लस ल्याउने क्याटेगोरीमा पर्दो रहेछन्, यिनलाई के गर्नुपर्छ, राइटिङमा मार्क्स काट्न हुन्न, यसमा काट्न मिल्छ कि मार्क्स काट्न मिल्छ। कसरी भन्दाखेरि हजुरले यदि यतातिर मार्क्स धेरै ल्याउनु भयो भने राइटिङमा कम काटिन्छ। किन भन्दाखेरि ए प्लसतिर धकल्न पऱ्यो नि त हजुरलाई, त्यसको लागि यदि ग्रामर जान्नुभयो भने ग्रामर सल्भ गर्दा बित्तिकै भोकाबुलरी बुझ्नुहुन्छ नि, भोकाबुलरी। त्यसपछि कहाँ जाने गर्छ साथी, त्यसपछि हजुरले राइटिङ सल्भ गर्नु, त्यसपछि टेक्स्ट बेस जानु, लास्टमा बल्ल के गर्ने गरेर अनसिन प्यासेज। यसरी के हुन्छ, टाइम म्यानेज बल्ल हुन्छ कि, बुझ्नुहुन्छ नि। अब सिक्नुहुन्छ नि। अब हामी के लागौँ साथीहरू, सल्भ गर्न लागौँ। सबभन्दा सुरुमा केबाट सल्भ गर्ने गरेर भन्नुहोस् त, ग्रामरबाट सल्भ गर्न थाल्ने, यो कुरा ध्यान दिनु होला। बुझ्नु, अब भन्न मिलेन कि तपाईँहरूले भन्न भएन कि सर मैले त जान्दा जान्दै पनि छुट्टो टाइम बचेन, सिकाएको छु नि मैले, ट्रिक सिकाएँ नि कसरी गर्ने हो। हजुरलाई घुइयाँ जुगाड लगाउन सिकाएको छु है। अझै अचल नानु बाबुहरूले त घुइयाँ जुगाड मलाई 10वटा दिनको 10वटा सेयर गर्नुहुन्छ कि, उही बेलामा कुन एउटा भनिदिएको थिएँ, ल रमाइलो छ है त्यही पनि, ल हजुरलाई मनपर्छ किन भन्नु है घुइयाँ जुगाड। ल हेर्नुहोस् त, ल सबभन्दा सुरुमा के सल्भ गर्न सिकाएको मैले साथीहरू, क्वेसन नम्बर 7बाट। यसबाट के हुन्छ भने इम्प्रेसन हाई हुन्छ। किन भन्दाखेरि यसमा हजुरले मिलाउनु भयो भने क्वेसन काट्न मिल्दैन कि, मार्क्स काट्न मिल्दैन, त्यही भएर ड्याङ ड्याङ मार्क्स आउँछ, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस्, सबभन्दा सुरुमा के सोध्छ अरे, एक्जेक्टिभ र एडभर्बबाट सोध्छ। Student did well on the mid term examination, adverb चिन्ने गरे। अब एडभर्ब भनेको हेर्नुहोस् त, एडभर्ब भनेको के हो अरे, एडभर्ब भनेको भर्बको एक्सप्लेन गर्ने कि भर्बको एक्सप्लेन कसले गर्छ, वेल। Did भनेको गर्यो भने कसरी गरेको राम्रो तरिकाले, त्यही भएर एडभर्ब के भयो साथीहरू, वेल भयो है। हेर्नुहोस् त, एडभर्ब भनेको वेल।
अब एक्जाममा मलाई के सोध्नुहुन्छ भनेदेखि साथीले, सर यो क्वेसनहरू सार्न पर्छ कि पर्दैन भनेर पनि सोध्नु भइरहेको हुन्छ कि। हेर्नुहोस् त यहाँ क्वेसनले के भन्यो, do as instructed in the brackets, rewrite the sentence भनौँ नि। क्वेसनले के भन्यो, रिराइट भन्यो, त्यही भएर मैले त यहाँ डाइरेक्ट गरेँ, तर डाइरेक्ट नगर्नुलाई के गर्नुहोस्, student did well on the mid term examination भनेर अन्डरलाइन गरिदिनु होला कि एक्जेक्टिभलाई, बुझ्नुहुन्छ नि, अन्डरलाइन एक्जाममा त्यसरी गर्ने, रिराइट भने नि ध्यान त दिनु है, यस्ता यस्ता कुरा पनि ध्यान दिनु है। यही क्वेसन पर्छ भन्दा पनि हजुरलाई प्र्याक्टिस कसरी सल्भ गर्ने त्यो पनि त थाहा हुनु पऱ्यो नि एक्जाममा। अर्को हेर्नुहोस् त, Bears belongs the family of mammal, कुन फ्यामिलीबाट बिलोङ गर्छ, के हुन्छ, टु हुन्छ है साथीहरू, to the family of mammals. हेर्नुहोस् त यो भइहाल्यो। अब एट the moment भन्यो कि at the moment neither student nor the near their student, यो यस्तो नाइदर वा आइदर आयो भने यताको पछाडिको हेर्नु, क्लोजेस्ट हेर्ने भने क्लोजेस्ट भनेको टिचर है, दियर टिचर भनेको साथै नजिक किन ल्यायो, स्टुडेन्टहरूको टिचर भन्ने कतिवटा हुन्छ, एउटा। हजुरलाई सिकाउने भनेको कसले हो, मैले हो नि, म कतिवटा हो, एउटा छु, एउटा बुझ्नु नि। त्यही भएर के हुन्छ साथीहरू, सिङ्गुलर हुन्छ, इज हुन्छ है, नजिक इज भयो नि। ल अब अर्को हेर्नुहोस् त, my finger nails गरेँ कि मेरो यो नङ के नङ, यो नङहरू के भएछ अरे, डट डट कटिङ भनौँ। They are so long, मेरा हातका नङहरू के छ, लामा लामा रहेछन्। मैले यो will be भने के भयो साथीहरू, काट्ने छु भनौँ, मेबी भनेको काट्न पर्ने छ, निड भनेको आवश्यक छ भनेको, मस्ट भन्ने कस्तो केसमा लाग्छ भने 100% हुन्छ जस्तो कि मानौ। कस्तो भन्दा साथीहरू, म 2 घन्टा ढिलो भएँ, अब मैले बस पाउँछु कि पाउँदिनँ भन्नुहोस् त, मैले पाउँदिनँ, यसमा मस्ट हुन्छ यस्तो। तर यसमा के मिल्छ, निड मिल्छ है, काट्न पऱ्यो नि, लामा लामा नङ भयो त निड हुन पऱ्यो नि, निड आवश्यक पऱ्यो नि काट्ने भनेको। ल अब नेक्स्ट हेर्नुहोस् त, सडनली the girl, ए यहाँ रुक्ने मैले अनि ल हेर्नुहोस् त, निड हो नि। Suddenly girl felt very disappointed गरे एन्ड डिडन्ट नो, एउटा फेल्ट एउटा साथीहरू डिडन्ट नो तर to do while she is, यहाँ इज है साथीहरू। हेर्नुहोस् त यहाँ के भन्नु भन्दाखेरि आइडेन्टिफाई which bolded भने यो कालो अक्षर छ नि अलि डार्कवाला के, कुन चाहिँ इनकरेक्ट छ गरेको साथीहरू, सबै करेक्ट छन् साथीहरू। हेर्नुहोस् त, फेल्ड भनेको भर्ब टु, डिडन्ट भनेको पनि भर्ब टु भयो, यहाँ भर्ब टु आउँदैन, यतातिर पनि के हुन्छ साथीहरू, पास्ट हुन पर्थ्यो कि बुझ्नुहुन्छ नि, पास्ट हुन पर्थ्यो। त्यहाँदेखि इजको ठाउँमा के हुन्छ त, वाज हुन पर्ने हो, त्यही भएर यो के भयो, इज भनेको अन्डरलाइन गरिदिने, इन is भनेको के रहेछ, रङ रहेछ भनेर अन्डरलाइन गर्नुपर्छ। हेर्नुहोस् त के हुन पर्थ्यो, इज हुन पर्थ्यो, करेक्सन के हुने, यसको ठाउँमा के हुनु पर्थ्यो, वाज हुन पर्थ्यो, यो मिस्टेक भयो। अब एफमा हेर्नु त, जिरन्ट र इन्फिनिटी आउँछ नि, जिरन्ट भनेको आइएनजी लगाउने, इन्फिनिटी भनेको टु प्लस भवन, कि टु यो लाग्ने हो कि यो लाग्ने, यिनीहरू दुइटा सिधै क्यान्सल हुन् एफमा, जान्न पर्यो तपाईँहरूले जिरन्ट र इन्फिनिटी भन्दा बित्तिकै। हेर्नुहोस् त, I am thankful for his to come मिल्दैन, कमिङ मिलो, कमिङ इन the time. ल अर्को हेर्नुहोस् त, I had to work until midnight गरेँ, I was very tired. अब तपाईँलाई के भनौँ, कम्बाइन पेयर सेन्टेन्स, यो कनेक्टिभ भनेको साथीहरू संयोजक लगाएर यो जोड्न पठायो दुईवटा शब्दले। हजुरले यसमा because use गर्न पनि सक्नुहुन्छ साथीहरू, सो युज गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, because use गर्नुभयो भने, यदि because use गर्नुभयो भने सन्द सुरुमा के भयो हेर्नुहोस् त, I was very tired भन्नु पऱ्यो, हजुर बताउनु पऱ्यो कि हजुरलाई कस्तो भइरहेको छ, किन, त्यहाँबाट पछिबाट कारण चाहियो कि, because पछि त कारण किन, I had to work until midnight, रातिको 12-1 बजीसम्म काम गर्नुपर्छ, त्यही भएर म थाकेको छु। ल साथीहरू खोकी लाग्यो। ल अर्को हेर्नुहोस्, अब यदि सो युज गर्न पनि मिल्छ, तर सो युज गर्नभन्दा पहिला के गर्नु पर्यो साथीहरू, हजुरले I had to work until midnight, मैले किन काम गर्नुपर्छ सुरुमा बताउनु पर्यो। हेर्नुहोस् कति बेलासम्म होइन, मैले रातिको 12 बजीसम्म काम गर्नुपर्छ, त्यसैले के, त्यसैले सो भनेको त्यसैले, त्यसैले I was very tired, म त्यसैले म किन के छु गरेर थाकेको छु भनेको के। जुन युज गर्न, यो दुइटै युज गर्नुपर्छ भन्ने छैन एक्जाममा, हजुरले जुन पनि युज गर्न पाउनुहुन्छ। अब एचमा हेर्नुहोस् त, the hotel was very comfortable, त्यो होटेल के रहेछ, एकदम आरामदायी रहेछ, घर घर निद्राहरू सुत्न मिल्ने रहेछ। We stay there, त्यहाँ हामी के रहेछौँ भनेको बसेका रहेछौँ गरे। अब के भनौँ, रिलेटिभ प्रोनाउन भनौँ नि त, रिलेटिभ प्रोनाउन। यदि ठाउँको कन्टेक्स्ट आयो भए के युज गर्नुहुन्छ, वेयर युज गर्न पर्यो। हेर्नुहोस् त कसरी गर्नुहुन्छ, वेयर युज गर्नु पर्यो। हेर्नुहोस् त, The hotel where, where आयो नि, वेयरले ठाउँ जनाउँछ, we stay was very comfortable, एकदम आरामदायी थियो। अब हेर्नुहोस् त आइमा it is winter, यो भनेको चिसोवाला मौसम हो गरेर साथीहरू। एभ्रिथिङ, यहाँ हेर्नुहोस् त के भन्यो, पेसिभ गराउने हो नि, पेसिभ भनेपछि के हुन पर्छ साथीहरू, पेसिभ भनेपछि भर्ब थ्री थप्नै पर्यो, बुझ्नुहुन्छ नि, भर्ब थ्री थप्नै पर्यो। एभ्रिथिङसँग के लाग्छ साथीहरू, एभ्रिथिङसँग सिङ्गुलर लाग्छ। यो भनेको पास्टको कुरा होइन, यसमा फ्युचर पनि देखाउन्न, मस्ट बी भनेको हुनैपर्छ भन्ने पनि होइन, बुझ्नुहुन्छ नि। विन्टर छ भने जताततै चिसै हुन्छ भन्ने छैन, म यो मस्ट पनि भएन। वेयर किन भएन गाह्रो छ, यो पास्ट पनि होइन, it is आइरह नि, त्यही भएर। अब यदि हेर्नुहोस् त एभ्रिथिङ सिङ्गुलर हो भनेपछि आर भनेको प्लुरल हो, हाम्रो के आउने भयो, is covered आउने भयो, is plus verb three गराउनु पऱ्यो, किन पेसिभ हो नि यो। अब अर्को हेर्नुहोस् त रिपोर्टेड स्पिच भनौँ, सी आस्क्ड, यदि is am are was were भन्ने यसमा के आएर साथीहरू, यो did भनेको एक्जुलरी भयो भने, एक्जुलरी भब आयो भने हजुरले के युज गर्नुपर्छ, if use गर्नुपर्छ, त्यो पनि जान्न पऱ्यो। हेर्नुहोस् त धेरै ठाउँमा आइसकेको छ नि, मैले पहिला ग्रामर पनि सिकाइसकेको छु नि। हेर्नुहोस् त के हुने भयो, यो is covered उता गयो गरे। हेर्नुहोस् त यहाँ क्वेसनले के भनेको साथीहरू, वान्डर युज गर भन्नु है। यदि यो वान्डर नबनेको भए हजुरले आस्क्डै युज गर्न पाउनुहुन्थ्यो कि, he asked if गर्नु पऱ्यो। यहाँ वान्डर भनेपछि वान्डर के जे भन्छ त्यही के वान्डर। हेर्नुहोस् त सी वान्डर्ड if यो मी सी सब्जेक्ट भयो सी। अब हामीले हेर्नुहोस् त यो भनेको साथीहरू एग्री भनेको साथीहरू के हो हेर्नुहोस् त, एग्री भनेको साथीहरू यो ल हेर्नुहोस् साथीहरू यो यहाँ did आयो नि, did भनेपछि साथीहरू यो के हो भन्दाखेरि साथीहरू यो भर्ब टू हो, बुझ्नुहुन्छ नि। भर्ब टूलाई हामीले के गर्नुपर्छ साथीहरू, भर्ब टूलाई हामीले साथीहरू पास्ट पर्फेक्ट गराउनुपर्छ। ह्याड है साथीहरू, यहाँ ह्याड छुटेर रहेछ, हेर्नुहोस् त ह्याड प्लस भर्ब थ्री गराउन पर्छ, नझुकिन ह्याड प्लस भर्ब थ्री हो नि। यदि did भनेको के हो साथीहरू, did भनेको भर्ब टू। यदि यो did नभएको ठाउँमा डु भएको बेलामा, रुक्नु है, हेर्नुहोस् त यो did नभएर यदि डु भएको बेलामा के गर्न पर्थ्यो, बल्ल हाम्रो एग्रिड योवाला हुन्थ्यो कि। यसमा के छुटेर रहेछ साथीहरू, ह्याड छुटेर रहेछ, बुझ्नुहुन्छ नि, ह्याड छुटेर रहेछ कि, नझुकिन। हेर्नुहोस् त किन ह्याड किन लगाएको हामीले, यो भनेको भर्ब टू हो नि त, भर्ब टू आयो भने हामीले के गर्नु पर्यो, पास्ट हुँदाखेरि पास्ट पर्फेक्ट गराउनु पर्यो। पास्ट पर्फेक्ट भनेको had plus verb three. He wondered if she had agreed with him. यो मीको के हुन पर्यो, मी भनेको हिवाला हो नि त, त्यही भएर हिम हुने भयो है। ल हेर्नुहोस् त अब हाम्रो ग्रामर सक्यो, यसपछि भोकाबुलरीबाट सुरुवात गर्ने नि। यदि हजुरको मैले ग्रामर र भोकाबुलरी अलि मेरो अलि म सक्दिनँ भन्नुभयो के गर्नुहोस्, राइटिङ राम्रो छ भने राइटिङबाट सुरुवात गर्नुहोस् कि। क्वेसन नम्बर 4, 5, 6। यदि बुकको क्वेसन जाने हो भने बुककोबाट सुरु गर्नु, 2 र 3 गर्ने, यसरी गर्ने, बुझ्नु नि। फर्स्ट इम्प्रेसन राम्रो गराउनु पऱ्यो कि हजुरले, फर्स्ट इम्प्रेसन बल्ल मार्क्स धेरै आउँछ केमा, राइटिङमा। राइटिङमा त टिचर अनुसार हुन्छ, 2 मार्क्स 3 मार्क्स काटिन्छ। कसरी इम्प्रुभ गर्ने हो भने ग्रामरबाट। ल नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको साथीहरू अब भोकाबुलरी छ। अब भोकाबुलरी हेर्नुहोस् त, which of the following pairs word has a similar vowel sound, यिनीहरू दुईटा मध्ये कुनमा सिमिलर भोवेल साउन्ड आउँछ भनेको छ क्या साथीहरू। अब रुक्नु है साथीहरू, अब एउटा कुरा पनि बताइदिन्छु कि यो भोकाबुलरीमा। अब भोकाबुलरी के हुन्छ भन्दा साथीहरू, हाम्रो सानैदेखि हामीले रङ प्रोनाउन्स गरिरहेका हुन्छौँ, बानी त्यहीँ लगाएको हुन्छ। अब यहाँ चाहिँ प्रोनाउन्स गर्दाखेरि अब मिस्टेक हुनसक्छ कि, नआत्तिकन गर्ने, बुझ्नुहुन्छ नि। यसलाई भनेको आनन्द दुई चारचोटि रिपिट गरेर गर्नुपर्छ, यो पनि सिक्नुहोस् है भोकाबुलरीमा, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यहाँ बियर बियर उस्तै सुनिन्छ, यहाँ भएका सबै उस्तै सुन्छ। अझै एक्जाममा प्रेसर भएको बेलामा त के हुन्छ भन्दाखेरि देखिँदा पनि उस्तै देखिन्छ, सुन्ने कुराहरू देखिँदा पेपरै उस्तै देखिन थाल्छ, त्यही भएर नआत्तिकन गर्ने, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यो पनि बियर हुन्छ साथीहरू, यो पनि बियर, यो बियरवाला खानेवाला बियर हुन्छ साथीहरू, यो बियर भनेको भालुवाला होइन। यो हेयर भनेको साथीहरू सुन्नु, यो हेयर भनेको साथीहरू खरायोवाला के। अब नियर दियर, त्यहाँबाट केयर र पेयर भनेछ, अब कुन होला हेर्नुहोस् जम्मै उस्तै देखिन्छ नि। अब यो चाहिँ के गर्नुहोस् हजुरले कमेन्ट गरेर बताउनुहुन्छ है मलाई, कुन चाहिँ फरक छ त यसमा, उस फरक साथी सरी, कुन चाहिँको सिमिलर आउँछ कि। हेर्नुहोस् त कुन चाहिँको सिमिलर छ भोवेल, भोवेल भनेको साथीहरू अआईको साउन्ड कुन चाहिँमा उस्तै आउँछ भनेको है, बुझ्नुहुन्छ नि, अआईको साउन्ड। यो चाहिँ कमेन्ट गर्नु होला है, जसले मिलाउँछ मैले कमेन्ट पिन पनि गरिदिन्छु, सबैलाई हुन्छ क्या, त्यसपछि हजुरले नमिलाउनु भयो भने। अब हेर्नुहोस् त यतातिर आयो सरी है साथीहरू। ल अब हेर्नुहोस् त नेक्स्टमा बीमा के भनौँ, keeping away from learning will definitely गरेर। हेर्नुहोस् त किपिङ Away from learning, away from learning भन्ने साथीहरू keeping away from learning will definitely dot dot one's complicity in future. यदि हजुर पढाइबाट टाढा हुनुभयो भने, हेर्नुहोस् त पढाइबाट टाढा हुने भयो भने के हुन्छ हेर्नुहोस् त हजुरको future. Identify one of the following word that takes suffix en लेख्छ अरे के बुझ्नुहुन्छ, when it is change into भर्बमा change हुन्छ अरे। हेर्नुहोस् त यो तलका मध्ये साथीहरू जुन पनि मिल्न सक्दो रहेछन्, तर हामीले साथीहरू कुन चाहिँ युज गर्न पर्यो अरे इयान लाग्ने। हेर्नुहोस् त ब्राइटन गोल्डेन भन्नेमा लाग्छ इयान त, तर यो केमा चेन्ज हुन पर्यो अरे साथीहरू भर्ब बन्न पर्यो कि भर्ब, त्यो के भन्छ डिप होइन, डिपेन भन्छ है साथीहरू, डिप यो भयो। अब हेर्नुहोस् त the prompt decision, prompt के प्रम्प्ट भनेको छिटो गर्ने है, of the court stop municipality from lagging behind. हेर्नुहोस् त which of the following word opposite meaning of prompt, यो प्रम्प्टको अपोजिट मिनिङ के होला भनेर सोध्यो के। हेर्नुहोस् त प्रम्प्ट भनेको छिटो साथीहरू, छिटो, यसको अपोजिट भनेको ढिलो हुन पर्यो नि। इमिडिएटली भनेको नि भर्खरै, टाइमली भनेको नि टाइममा भनेको, इन्स्टेन्ट भनेको नि इन्स्टेन्ट नुडल खाऊ 2 मिनटमा म्यागी भन्छ नि। होला फेरि हल्का खोकी लाएर अलि गाह्रो भयो ल साथीहरू। अब डिले हुन पर्यो नि यसको, हेर्नुहोस् त डिले भयो नि, हेर्नुहोस् त डिले भनेको ढिला हुनु, प्रम्प्ट भनेको छिटो, डिले भनेको ढिला हुनु। अब हेर्नुहोस् त in a dictionary which of the following word does not comes between heated and hectare गरे। हेर्नुहोस् त डज not कम भन्नु है, नझुकिन यहाँ राम्रोसँग पढ्ने गर्नु कि यहाँ चाहिँ फेरि हाले बिचमा कुन पर्छ लगाइदिन्छौँ फेरि एक्जाममा आत्तिएर। नट भनिरह नि, डज not कम गरे यिनीहरू दुइटाको बिचमा कुन चाहिँ शब्द आउँदैन भनेर यसरी मैले सिकाएको छु। हेर्नुहोस् त चेक गर्नुहोस् यो एबाट जाऊँ है, HE ठिक छ होइन, HE सम्म गयो, ए पनि ठिक छ। ल पहिला आर आउँछ कि टी आउँछ भन्नुहोस् त सुरुमा त चेक गर्नु, एबिसिडी पढ्दै जानु, सुरुमा आर आउँछ कि टी आउँछ भन्नुहोस् त। ABCD EFGH IJKL MNOP QRS T, QR आयो नि, आर भनेको यो अगाडि जा आयो रहेछ। हेर्नुहोस् त बिचमा नआउने भने हेर्नुहोस् त आर त्यो नि, एसम्म ठिक छ, टीसम्म ठिक छ, ई पनि आर, यो भनेको बिचमा परिदियो, ई बिचमा पऱ्यो, यो मिलेन, हामीलाई बिचमा होइन बिचमा नपर्ने भने यसो यो मिलिरहेको नि। हेर्नुहोस् त HE HE A भी पहिला आउँछ, यो पनि बिचमै पऱ्यो, यो हेक्टिक यो पनि बिचमा। हाम्रो एन्सर के रहेछ? हार्ट रहेछ के, मुटु रहेछ। ल अब हेर्नुहोस् त I fell in with a stranger while I was walking down the street गरे। In this sentence the phrase fell in with nearly means that the speaker भनेर। अब हेर्नुहोस् यहाँ चाहिँ मिनिङ के सोधेको, यहाँ चाहिँ रुक्नु त मैले यहाँ उत्तरहरू पनि यहाँ राखिदिनँ छुटेर, ए होइन यहाँ चाहिँ तपाईँले फेरि देख्नुहुन्छ। ल अब यसको हेर्नुहोस् यहाँ चाहिँ के हो हेर्नुहोस् त, नक डाउन the stranger. अब यसको मिनिङ सोध, यो यसको यो अन्डरलाइनको मिनिङ सोध कि meet the stranger accidentally, fell in the love with stranger, saw the stranger fell down the ground गरेर। हेर्नुहोस् त I fell in with a stranger while I was walking, म बाटोमा हिँड्दा हिँड्दै भेट्नु भनेको के हो साथीहरू? एक्सिडेन्टली भेट्नु भनेको हो, एक्सिडेन्टली बुझ्नुहुन्छ नि, एक्सिडेन्टली भयो यसमा। ल साथीहरू अब हामीले के सकिसकेको छ, हामीले साथीहरू अब क्वेसन नम्बर 7 र 8 को ग्रामर र भोकाबुलरी सकिसकेछौँ। अब के गर्नु साथीहरू, अब भनेको साथीहरू अब स्टार्ट गर्ने भनेको राइटिङ गरे पनि भयो, हजुरले टेक्स्ट बेस्ड क्वेसन सुरुवात गरे पनि भयो, तर के गर्नु पर्यो क्वेसन रमा राम्रोसँग लेख्नुहोस् कि त्यो बानी गर्नु पर्यो कि हजुरले जसरी गरे पनि पाउनुहुन्छ, सिक्वेन्स वाइज गर्नुपर्छ भन्ने छैन। यो कन्फ्युजन पनि हटाउनुहोस् कि कोही साथी लाग्ला कि यो एकै बढ्न गर्नुपर्छ, जाने पनि नजाने पनि, त्यो होइन नि। हेर्नुहोस् त एकदम इम्पोर्टेन्ट। हेर्नुहोस् त क्वेसन नम्बर 4 मा जेनजी प्रोटेस्ट, यो भनेको एकदम इम्पोर्टेन्ट छ है हजुरलाई। अब क्वेसन नम्बर 4 मा चाहिँ नराखे पनि हजुरलाई क्वेसन नम्बर 6 मा राखिदिन सक्छ यसै भनेर कि जेनजी प्रोटेस्टको बारेमा। अहिले हट टपिक हो नि, हजुरलाई के केबाट राख्छ पनि लाग्ला कि हजुरलाई राख्ने भनेको हट टपिक नेपालमा के चलिरह नि, अहिलेको हट टपिक भनेको जेनजी प्रोटेस्ट, यसको बारेमा हेर्नुहोस् त क्वेसन नम्बर 4 मा के भनौँ, Gen Z protest has been actively protesting in Nepal, नेपालमा भएको डिमान्डिङ पोलिटिकल एकाउन्टेबिलिटी, त्यहाँबाट social change, write a couple of, यसमा प्याराग्राफ भन्यो। यदि अ कपाल भनौँ भने कपाल भने कतिजना हुन्छ भन्नुहोस् त, हेर त कपाल आयो कपाल आयो भन्छ नि क्लासमा, हेर त कपालहरू आयो भन्छ नि। कपाल भनेको कतिजना हुन्छन् अरे? कपाल भनेको दुईजना हुन्छन्। तर कतिवटा प्याराग्राफ गराउने अरे? दुईवटा प्याराग्राफ। यदि कपाल नभनेको भए बार, अ भनेको भए बार, अ प्याराग्राफ बने बार फेरि एउटा गराउन पर्थ्यो, यो पनि जान्न पर्यो। अबाउट 150 वटा भने हजुरको भ्यू दिने अरे। यदि प्याराग्राफ बन्यो भने फेरि टपिक लेख्न हुँदैन है, बुझ्नुहुन्छ नि। प्याराग्राफ बन्यो भने टपिक लेख्ने होइन, नझुक्किने। यदि अरू भन्छ भने टपिक लेख्न पर्छ, तर प्याराग्राफ भन्दाखेरि टपिक लेख्ने होइन है। तर स्टार्ट गर्ने भनेको टपिकबाटै। हेर्नुहोस् त हाम्रो टपिक के हो, जेनजी प्रोटेस्ट भन्ने हो कि हेर्नुहोस् त, Recent protest by Gen Z in Nepal represent a powerful shift toward political awareness and social change. के को लागि भएको भन्नुहोस् त? हाम्रो भनेको पोलिटिकल अवेरनेसको लागि होइन भन्नुहोस् त, जनताको लागि हो नि, हाम्रो लागि हो नि, तपाईँहरूको लागि हो नि भएको भनेको सोसल चेन्जको लागि। This younger generation is no longer satisfied with better governance and future where merit matter more than political condition. Unlike previous generation, Gen Z is highly connected through social media. अहिलेको हेर्नुहोस् त सोसल मिडिया हजुरले केबाट पढ्नुभयो? एक्जाम आउन 8 घन्टा छ, हेर्नुहोस् त हजुरले केबाट पढ्नुभयो? युट्युब हेर्दै पढ्नुभयो। यहाँ यो सोसल मिडिया के भन्नु हेर्नुहोस् त, which allowed them organize quickly and bring national attention to issues like corruption and systematic injustice. हाम्रो के के ट्रेन्ड भइरहेको थियो त्यस्तै भनेको नेपो बेबी कि यस्तै के है, नेपो बेबी भन्ने चलिरहेको थियो नि, हेर्नुहोस् त्यसरी ट्रेन्ड चल्दै हेर्नुहोस् त के भइदियो त्यही बेलामा के बन्द गर्दै युट्युब सिउट्युब जम्मै बन्द गरेर। त्यति बेला चाहिँ कसको ब्याचलरको एक्जाम चलिरहेको थियो साथीहरू, ट्याक्कै बन्द गरिदियो। हेर्नुहोस् त पढ्नलाई कति गाह्रो भएको थियो ब्याचलरको स्टुडेन्टलाई, म पढाइरहेको थिएँ, अब युट्युब हेर्नै नमिल्ने गराइदिएँ, त्यही पनि अब कसरी भिपिएन युज गर्दै पढ्न त पढिरहेको थिएँ, त्यो भयो नि, त्यसले पनि के भयो एकदम भयो। आएर हेर्नुहोस् त दुईवटा प्याराग्राफ भयो नझुकिन, दुईवटा प्याराग्राफ। अब यहाँ छिम लेख्नुहुन्छ, यहाँ छिम हेर्नुहोस् त्यसका इम्प्याक्ट लेख्ने के बुझ्नुहुन्छ नि, इम्प्याक्टहरू फर my perception, अब मेरो विचारमा होइन, मेरो ओपिनियन दिन पर्यो। हेर्नुहोस् त हजुरको के भन्यो भ्यू भने नि, these protest are a sign for a healthy evolving democracy. Democracy भनेको साथीहरू लोकतन्त्रको लागि। They show that youth are deeply invested in the country progress. हामीले देशको लागि मर्न र मार्न पनि तयार छौँ। हेर्नुहोस् त हजुरहरूको कति साथीहरूलाई अब कति अब नराम्रो भयो होला होइन, अब तपाईँ पनि जानुभयो होला, अब को को साथी त जानुभयो, अब कमेन्ट पनि गर्नुहोस् हजुरले के के गर्नुभयो, ढुङ्गा मुढा कतिको हान्नुभयो थियो, देशको लागि हानेको है, हामीले नराम्रो कामको लागि हानेको होइन, रुख बिरुवा बाँचेको होइन, हामीले भनेको देशको लागि गरेको है त्यो बेलामा। Gen Z is pushing Nepal toward more accountable कि अहिले हेर्नुहोस् त कुनै पनि यत्तिकै अब हाम्रो माननीय गृहमन्त्री थियो सुदन गुरुङको बारेमा के भएको थियो, हल्का केही यो आएको थियो, के गर्नुभयो उहाँले अहिले के गर्नुभयो रिजाइन गरेर यसो होल्ड गर्नुभयो। अब यदि हजुरले उहाँ नराम्रो घोषित हुनुभयो भने उहाँले आउनुहुन्न, नाइ भने त गृहमन्त्री को जबान्नुहुन्छ, फेरि सुदन गुरुङ जबान्नुहुन्छ। हेर्नुहोस् त अहिले एकाउन्टेबिलिटी कति छ। अब अर्को हेर्नुहोस् त, while protest can be disruptive, they serve as a necessary wake-up call to leaders that the next generation will not accept empty promise and expect real visible action for betterment for the of the nation. होइन, हाम्रो देशको लागि भएको नि यो भनेको एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि। हजुरले यही प्याराग्राफमा मात्र आए लेख्न पर्छ भन्नु पनि छैन कि एससीमा पनि हालिदिन सक्छ, यस्तै गरी लेख्ने हो, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् अब नेक्स्ट हेरौँ है। अब नेक्स्ट भनेको साथीहरू क्वेसन नम्बर 5 को लागि साथीहरू, योभन्दा पहिला साथीहरू एडिटर लेटर आएको थियो, अहिले जब एप्लिकेसन लेटर आउन सक्छ। मैले जम्मै इम्पोर्टेन्ट इम्पोर्टेन्ट लिएर आएको हजुरको लागि बेस्ट भएर लिएर आएको। हेर्नुहोस् त, एबिसी इन्टरनेसनल स्कुल गरे is seeking an energetic and experience English teacher के बुझ्नुहुन्छ नि, एकदम इनर्जेटिक भनेको हिम्मत भएको के, त्यहाँबाट एक्सपिरियन्समा अनुभवी। The school offer a competitive salary, अलि राम्रो स्यालेरी चाहिँ excellent benefit. Write a job application letter भन, सबभन्दा सुरुमा डेट लेख्नुभयो, the principal, स्कुलको नाम, पोस्ट लेखिदिनु भयो। हेर्नुहोस् त डियर सर म्याडम, त्यसपछि स्टार्ट गर्नुहुन्छ। हजुरलाई मैले सिकाए पनि छु, हजुरलाई मैले सिकाएकै प्याटर्नबाट गरे पनि हुन्छ, झुकिन परेन साथीहरू। I am writing to express my interest in the position भन्ने, यसमा भनेको यो त्यो के केमा भनेर लेख्नुहुन्छ, कन्फिडेन्स छु भन्ने। अब यहाँ चाहिँ भनेको हजुरले स्किलहरू हजुरका के के छन् त, पहिला पहिला गर्नुभयो होला नि कामहरू। तर लास्टमा भनेको साथीहरू मैले हजुरको स्कुलको रेपुटेसन मेन्टेन गर्न सक्छु, म भनेको सिलेक्ट हुन म लुकिङ फरवर्ड छु भनेर बताउने कि। त्यहाँबाट यो सिन्सियरली हजुरको नाम लेखे पनि भयो, बुटोल नेपाल। अब साथीहरू बुटोल है, म बस्ने बुटोल, त्यही भएर बुटोल लेखेँ मैले। अब हजुरहरू काठमाडौँ हुन्छ काठमाडौँ लेख्नु, हजुर डेट हजुरको नामै लेख्न पर्छ भन्न पनि छैन है फेरि साथीहरू। अब कोहीलाई राख्नुपर्छ नि, मलाई कन्फिडेन्सियल राख्छु भन्न पाउनुभयो भने राख्नुभयो, एबिसी लेखिदिनुहोस्, नो म्याटर। ल अब अर्को भने क्वेसन नम्बर 6मा, अब हेर्नुहोस् है क्वेसन नम्बर 6मा के आउला सर, के आउला सर भन्नु भइरहेको कि मलाई धेरैले। अब हेर्नुहोस् है, योभन्दा पहिला एसए पनि पऱ्यो, त्यसपछि अब रिसेन्टली यो प्रिभियस इयर यो ट्राभल अग्नि परिदियो, त्यहाँबाट प्रेस रिलिज दुईचोटि परिसक्यो, त्यसपछि अरू के पर्छ साथीहरू, यिनीहरू त परे मेन मेन। अब बचेको भनेको यो फिल्म बचेको छ कि बुझ्नुहुन्छ, नेपाली फिल्म। अब नेपाली भने पनि ट्याक्कै नेपाली पनि भन्दैन, हजुरलाई फिल्म लेख्न पढाउँछ, इङ्ग्लिस हिन्दी जे लेखे पनि पाउनुहुन्छ। यहाँ चाहिँ म अब नेपाली भनेको होला। अब यो फिल्मको लागि एकदम हाई चान्स छ कि, त्यही भएर मैले फिल्म राखेको, बुझ्नुहुन्छ नि। अहिले आएको छैन क्या असम, प्रेस रिलिज पनि आइसक्यो। अब यदि कोही के गरिरह, एनइबीले प्रत्येक वर्ष नयाँ नयाँ चेन्ज गरिरहेको छ, बुझ्नुहुन्छ नि। अब बचेको भनेको एउटा यो बायोग्राफी बचेको छ साथीहरू। डायरी राइटिङ राख्न मिल्दैन, डायरी राइटिङ भनेको ओल्ड फ्यासन भइसक्यो, तपाईँहरूले त थाहा पाउनुहुन्छ, तपाईँहरूको बाबाले जाने बारो त्यस्तिर डायरी राइटिङ लेख्ने चलन थियो कि, त्यही भएर अहिले त ओल्ड फ्यासन भइसक्यो, त्यो आउँदैन। अब बायोग्राफी र बचेको भनेको यहीँ फिल्म रिभ्यू अहिलेको लागि एकदम इम्पोर्टेन्ट छ, त्यही भएर बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, त्यही भएर मैले एउटा नेपाली फिल्म लेख्दै हेर्नुहोस् त, नेम के छ डिग्री माइला भन्ने के दयाहाङ राईको, कसले डाइरेक्ट गरेको छ रामबाबु गुरुङ। अब प्रोड्युसर भनेको विशाल गुरुङ। अब यहाँ पढिहाल्नुहुन्छ, अब यहीँ घोक्नै पर्छ, नाम भन्न पनि छैन, मेन हिरोको नाम जान्नुभयो भने अरूको जे राखे पनि हुन्छ कि, कसैलाई मतलब हुन्न, तपाईँले लेख्न जान्नुभयो कि जान्नु भएन मात्र म्याटर गर्छ कि। अब हिरो हिरोइन छुट्याइदिनु होला, दयाहाङ राई, आचल शर्मा, त्यहाँबाट विजय बराल, बुद्धि तामाङ, त्यहाँबाट यो माउ के भन्छ यसलाई, मोटसे ए जे भन्ला होइन, ल भनिदिला केही भयो भने। त्यहाँबाट गुरुङ रहेछ नि, त्यहाँबाट प्रकाश घिमिरे होइन, यो भयो। अब ड्युरेसन कति टाइमको रहेछ हेर्नुहोस् त, 2 घन्टा 32 मिनट। अब रेटिङ लेखे पनि भयो, अझै यसमा चाहिँ ल्याङ्ग्वेज थप्न मन लाग्छ भने अझै ल्याङ्ग्वेज थप्नुहोस्, मिल्यो कि यसमा। ल हेर्नुहोस् त, अब स्टार्ट गर्ने कसरी हेर्नुहोस् त, स्टार्ट गर्दै यसरी गर्नु होला है। अब हेर्नुहोस् त, सन्देश सुरुमा यसको बारेमा के हेर्नुहोस् त, Degree Maila directed by Rambabu Gurung, who is humorous social drama that tackles pressing issue of educated unemployment के एजुकेटेड अनइम्प्लोइमेन्ट इन नेपाल भनेको डिग्री माइला भन्ने के भन्छ नि, डिग्री त भनेको डिग्री भनेको के साथीहरू, डिग्री भनेको अब ब्याचलरको सर्टिफिकेट लिने हो, तर उनीसँग के हुन्न, जागिरै हुँदैन, कामै हुँदैन, बेरोजगार हुन्छन्, नल्ला हुन्छन् कि नल्ला, काम नपाएर हल्लिएर बसिरहेको हुन्छन् के। हेर्नुहोस् त, set in a rural life, अब यो रुरल लाइफ भनेको गाउँको जीवन देखाइरहेको हुन्छ। तर the film follows the life of Dilli Ram Bhujel. Dilli Ram Bhujel भनेको को हो गरेर साथीहरू, फेमसली क्यारेक्टर हो है, त्यो फिल्मको क्यारेक्टर के, त्यो हिरो को गरेर दयाहाङ राईलाई के तिनको फिल्ममा के रहेछ नाम, दिल्ली राम भुजेल भन्ने रहेछ, डिग्री माइला। अ सिटी रिटर्न, अब बजारमा पढेर फर्केका छन् graduate who hold master degree but remains jobless, गाउँमा गएर अल्लिएर बसियो। अब डिग्री छ, अब के गर्ने त, अब डिग्री बेचेर खान भएन, अब जलाउन भएन, अब पैसा दिन्न त्यसले, जसन काम नगरेछ त त्यही भयो। अब त्यसपछि अब सेकेन्डमा के लेख्नुहुन्छ नि, डाइरेक्सन र स्क्रिन प्ले। अब डाइरेक्सन करे गरेको, तर स्क्रिन प्ले कस्तो भयो त, तर थर्डमा भनेको पर्फर्मेन्स के, अब दयाहाङ राईको पर्फर्मेन्स कस्तो थियो, मास्टर क्लास भन्दै नि, मास्टर क्लास दामी थियो भन्दै नि। अब त्यहाँ चाहिँ आचल शर्माको कस्तो थियो, अब त्यहाँ भिलेनहरूले कस्तो रोल खेलेका थिए बताउने। अब टेक्निकल एक्सपेक्ट, अब टेक्निकल एस्पेक्ट भनेको अब कहाँ कहाँबाट सुटिङ भयो हेर्नुहोस् न, हिलमा गएर भयो गरे नेचुरल लाइट यस्तै लेखिदिने, त्यहाँबाट ब्याकग्राउन्ड कस्तो थियो, तर इमोसनल कस्तो थियो भनेर लेखे। तर लास्टमा भनेको ओभरअल इम्प्याक्ट भनेको कन्क्लुजन लेखे चाहिँ के कस्तो रहेछ त मेन थिम भनेको त। हेर्नुहोस् न, Degree Maila is more than, कहाँ गयो हाम्रो यो, ल यहाँ मोर देन जस्ट यो कमेडी फिल्मभन्दा पनि यसमा के छ नि क्रिटिकल मिरर के, critical mirror of the Nepal, नेपालको के देखाएको छ भने एजुकेसन सिस्टम देखाइरह, जहाँ चाहिँ डिग्री पिएचडी गरे पनि जागिर पाइँदैन हामीले, हाम्रो रियालिटी देखाएको छ यसले भनेको। कमेडी मात्र होइन कि यो भनेको हाम्रो डेली लाइफसँग पनि रिलेटेड छ। डेली लाइफमा धेरै हजुरको अङ्कल आन्टीहरू हुन सक्नुभयो होइन, हजुरको आफन्तीहरू हुन सक्नुभयो, दाइ दिदी पनि हुन सक्नुभयो। हेर्नुहोस् त, डिग्री पास गर्नुभयो, पिएचडी गर्नुभयो, तर राम्रो जागिर पाउनु भएन कि। राम्रो भन्दा पनि उहाँहरूको क्यापेसिटी अनुसारको जागिर नपाउनुको अवस्था भनेको पनि के हो साथीहरू? अनइम्प्लोइमेन्ट हो कि। अब 10-20 हजार काम गरेर त भएन नि, उहाँहरूले पिएचडी कति दुःखले गर्नुभयो यहीँ भनेर देखाएको। अब साथीहरू अब नेक्स्ट हेर्नुहोस् त, अब भनेको केमा जान्छौँ साथीहरू हामी? ल अलि टाढा आइएछ क्या। ल अब यहाँ अब क्वेसन नम्बर 2 गर्नुहुन्छ। अब टेक्स्ट बेस्ड क्वेसन गर्नुहुन्छ। अब टेक्स्ट बेस्ड क्वेसन अब 2मा भनेको के आउँछ साथीहरू? हजुरलाई 5वटा क्वेसन गर्नुपर्छ, एउटा मिलाएको 2 मार्क्स हो। तर यसमा हजुरलाई के हुन्छ भने दुईवटा अर दिन्छ के। अर दिने भनेको धेरै जसो एउटा भनेको साथीहरू हजुरलाई सर्ट स्टोरीबाट दिन्छ, एउटा एस्सेबाट दिन्छ। त्यही भएर हजुरले अप्ठ्यारो लागेको छोड्न पनि सक्नुहुन्छ है भनेर बताएको थिएँ नि मैले। हेर्नुहोस् त, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट, अहिलेको उसको लागि एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट लिएर आएको है, बुझ्नुहुन्छ नि। यदि हजुरले कुनै पनि नजान्नु भयो भने यो टपिकको छ भने यही एन्सर लेख्दा पनि फरक पर्दैन। अब कति वर्डमा लेख्ने भनेर डाउट पनि लाग्ला है हजुरलाई। यो 2 मार्क्सको के भन्छ अचाल क्वेसनले 75 वर्ड भन्छ, तर हजुरले 50 देखि 75 को बिचमा राखेको भयो कि मिनिमम 5 लाइन लेख्नु होला, यो चाहिँ ध्यान दिनु पऱ्यो। मिनिमम 5 लाइन लेख्नु होला, गनेर लेख्न पर्दैन कि बुझ्नुहुन्छ नि, मिनिमम 5 लाइन जति लेख्नु होला। अब यसमा फेरि यो 2 मार्क्सकोमा जे भनेको त्यही एन्सर लेख्ने, यसमा भनेको राइटरको बारेमा लेख्ने होइन, तर पोएमको बारेमा लेख्ने, नजानेको खण्डमा त लेख्नु छोड्नभन्दा मर्नभन्दा बिस खान बेस भन्छन्, त्यही भनेर नजान्नु भयो भए राइटरको बारेमा लेख्नु, त्यो पोएमकै बारेमा लेख्नु, त्यो कथा सथा जेको बारेमा लेखे पनि भयो। तर जान्नुभयो भने डाइरेक्ट एन्सरमा जाने हो कि। हेर्नुहोस् त, why was Mrs Baroda unhappy with the information about government visit the farm? किन भिजिटमा त गभर्नरले त गभर्मेन्ट त उस मिस्टर बरोडाको साथी यो गभर्मेन्ट आउँदाखेरि यो मिसेस बरोडा रिसाउँछिन् भन्नुहोस् त। तिनीहरूले भर्खर त सुगर मिलमा गएर काम सकेका हुन्छन्, थाकी नसके गर्मीमा पसिना चुहाएर हे हे, तर बल्ल काम भ्याइएको हुन्छ। अब हामी बुढाबुढी यसो रिल्याक्स गर्ने, यसो घुम्न जाने, हामी भनेको सँगै टाइम पर्सनल टाइम बिताउन पर्छ भन्ने कुरा गरिछिन्। तर त्यही बेलामा के आउँछ, साथी आउँछन्। अब साथी भनेको त पाहुना, पाहुना आएपछि के हुन्छ अरे हल्का गाह्रो हुन्छ नि, यस्तै गरेँ त Mrs Baroda was unhappy because she had been looking forward to period of peace and rest. अब यसै गरी लेख्नुहुन्छ, यो बुझ्नुभयो। अब बीमा हेर्नुहोस् त, बीमा एकदम इम्पोर्टेन्ट है यो अहिलेको लागि, बुझ्नुहुन्छ नि, अहिलेको लागि हो, मैले आफै गराएकै, कुनै पेपरबाट तानतुन गरेको होइन, यो आफै गराएर राखेको कि साथीहरू, बुझ्नुहुन्छ नि। यसमा भनेको जताततै मिक्स मिक्स गरेर जताततै इम्पोर्टेन्ट मात्र छ कि जम्मैमा। अब अर्को हेर्नुहोस् त, ट्रेजर इन the फरेस्टबाट आएछ। हेर्नुहोस् त, what does the map look like and how do Ivan and Hooker interpret it गरेर। हेर्नुहोस् त, त्यो म्याप, त्यो ट्रेजर इन the फरेस्टमा त कस्तो म्याप हुन्छ अरे, त्यो म्याप भनेको साथीहरू चेतिएको, अलि पुरानो पुरानो, अलि राम्रोसँग कुरा नदेखेको हुन्छ नि, रफ हुन्छ नि, हेर्नुहोस् त, रफ स्केच हुन्छ, तर यसो झाडी साडीलाई पनि यसो डट डट लाइन गरेको हुन्छ, त्यही कुरा लेख्ने हो एक्ज्याक्टली। ल नेक्स्ट हेर्नुहोस्। अब नेक्स्टमा भनेको साथीहरू यहाँ मैले अर राखेको छैन है, बुझ्नुहुन्छ नि, अर राखेको छैन। अब सीमा के सोध्छ भने, सीमा भनेको साथीहरू पोएमबाट सोध्छ क्या एउटा, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, what does the line the news like squirrel rain गरे मिन? यो अडेको स्क्वायरल रेन भने के भन्नुहोस् त, यो स्क्वायरल रेनको मिनिङ कस्तो भन्दाखेरि यो स्क्वायरल भनेको लोहरके, कतिको बुझ्नुहुन्छ हजुर, लोहरके भन्ने के हुन्छ, फुतफुत यताउति घटागुटुक उता जहाँ चाहिन्छ नि त्यस्तै के। जब बिहान हुन्छ, बुझ्नु, जब बिहान हुन्छ घाम के हुन्छ के, घाम भनेको सर आउँदा बित्तिकै के हुन्छ, अब डाँडा काँडादेखि नि यताउति जाने गर्दा के हुन्छ, स्क्वायरल रन जस्तो हुन्छ कि। सनराइज हेर्नुहोस् त कसरी ट्राभल गर्छ, एकदम छिटो के, अनएक्सपेक्टेडली। अब बिहान भएपछि साथीहरू अब बुटोलमा 6:50 बिहान हुने, काठमाडौँमा 7 बजे बिहान हुने हुन्छ हुँदैन, एकैचोटि हुन्छ नि, कति छिटो फैलिन्छ भनेको त्यही भनेको स्क्वायरल रेन भनेको। इन्फर्मेसन हेर्नुहोस् त, त्यहाँबाट इन्फर्मेसन पनि यसले इन्फर्मेसन सो गर्छ, मुभ एकदम क्विकली भनेको। अब अर्को डीमा हेर्नुहोस् त, डीमा के भनेर सोध्यो भने marriage as a social institution, जसमा 6 डाइमेन्सन सोधेको कि नोर्मेटिभ म्यारिजको अमेरिकाको 6 डाइमेन्सन के हो हेर्नुहोस् त। सबभन्दा सुरुमा भनेको लाइफ लङ कमिटमेन्ट भयो, तिमी र म साथ बन्नको लागि एकदम बाध्यमा हामी मरुन्जरी साथसँगै साथ दिन्छु भन्नेवाला हुन पर्यो। अर्को हेर्नुहोस् त के हुन पर्यो भने सेक्सुअल्ली फेथफुल हुन पर्यो के, बुझ्नुहुन्छ नि, एकअर्कामा सेक्सुअल्ली फेथफुल हुन पर्यो, कसैले पनि चिट गर्न मिलेन। तर थर्डमा भनेको हेर्नुहोस् त एक्सपेक्टेसन के हुन पर्यो कि ह्याभिङ बेबी, चिल्ड्रेन बर्न गर्ने के हुनु पर्यो, एक्सपेक्टेसन हुन पर्यो। हाल त छोराछोरी पाउन हुँदैन है भन्नेवाला भावना हुन भएन, किन नयाँ नयाँ बच्चा जन्मेपछि पो बल्ल जेनेरेसन बढेर जान्छ। यदि छोराछोरी नपाउँदै जाने भने त के हुन्छ, पृथ्वी त अबको 100 वर्षमा सकिन्छ। अब यस्तै भयो भने त हामी एक दिन त मरिन्छ हामी जसरी पनि। अर्को भनेको मेन्टेन अ सेयर्ड हाउस होल्ड, के हाउस होल्ड मेन्टेन गर्ने। अर्को भनेको लिगल रिकग्नाइजेसन, जसले कसले दिनु पर्यो, सोसाइटीले दिनु पर्यो कि। तर यसमा के दिँदैन, अब लिभिङ टुगेदरलाई दिन्छ र रिकगनाइज दिँदैन नि यो। अब इमा हेर्नुहोस् त, इमा भनेको यो द बुलबाट है, यहाँ चाहिँ लेखेको छैन नि, किन यहाँ the bull छ नि, त्यही भएर क्वेसनमा देखाइन। अब the bull पनि एकदम इम्पोर्टेन्ट, किन नेपाली पोइटले, नेपाली राइटरले लेखेका नि, त्यही भएर हजुरलाई द बुलबाट अब 5 मार्क्समा पनि हालिदिन सक्छ, 2 मार्क्समा पनि हाल्छ। 5 मार्क्समा हाल्ने चान्स किन कम छ भन्दाखेरि प्रिभियस इयरमा 5 मार्क्समा राखेको थियो, त्यही भएर नराख्ला भन्छु मैले, बुझ्नुहुन्छ नि। त्यसरी हल्का मैले एकदम के भन्छ त्यसलाई एनालाइसिस गरेर गराएको छु कि, बुझ्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा। हेर्नुहोस् त, why does the Rana Bahadur want to see the bull, त्यो बुललाई किन हेर्न चाहन्थे गरेर हेर्नुहोस् त, त्यो गोरेर त्यो जितमानले के गर्छन् गरे साथीहरू, सेवा गर्दा गर्दै त्यो गोरु मर्छ। त्यसपछि के गर्छन् गरे बिचारी, कि हाम्रा बिचारी भन्ने एउटा पण्डित बा जस्तै तिनलाई गएर बताउँदाखेरि के हुन्छ अरे, अब तिमीहरूलाई मार्न सक्छन् हाम्रा राजाले, गरे यो कुरो राजालाई भन्न पर्छ। तर राजाले के बुझ्नको लागि, राजाले त्यो द बुललाई, त्यो बुल भनेको त्यो गोरुलाई के भएर रहेछ त खासमा, किन त्यसले खाना खाएको छैन, किन सास फेरे छैन, किन पुच्छर हल्लाएको छैन, त्यो हेर्नको लागि के, त्यसको जिज्ञासा मेटाउनको लागि। हेर्नुहोस् त, क्युरियोसिटी हुन्छ नि त, अब माया गरेर हुर्काएको आफ्नो हजुरको अब पप्पी हुनसक्छ, क्याट हुनसक्छ होइन र, अब कुनै पनि अब ऱ्याबिट हुनसक्छ, हजुरले माया गरेर हुर्काउनु भयो भने केही भयो भने त हजुरलाई चिन्ता हुन्छ नि, त्यही चिन्ताको लागि के। 2 मार्क्सका त भयो साथीहरू। अब 5 मार्क्सलाई, अब 5 मार्क्सको एन्सर कसरी लेख्नु हो भन्नुहुन्छ नि, अब एन्सर लेख्न पनि सिकाउँछु है मैले। हेर्नुहोस् त, हजुरलाई एकदम इम्पोर्टेन्ट भनेको अहिलेको लागि फेसिङ डेथ एकदम इम्पोर्टेन्ट छ है। अब एउटा कुरा के पनि बताइदिन्छु भन्दाखेरि हजुरलाई 5 मार्क्सलाई कहाँ कहाँ सोध्छ भन्दा एउटा भनेको 1 एक्ट प्लेबाट 100% एउटा पर्छ, अर्को भनेको म्याक्सिमम चान्स भनेको पोएमबाट पर्ने, बुझ्नु नि, पोएम र फेसिङ डेथ, के अरे फेसिङ डेथ भन्दा 1 एक्ट प्लेबाट पर्छ है, बुझ्नुहुन्छ नि। अब एउटा त अर आउँछ हजुरलाई, अर मैले गरिदिएको छैन, हजुरले गर्दाखेरि साथीहरू यसमा भनेको 5 मार्क्सको हो नि त, 3मा भनेको त 5 मार्क्सलाई साथीहरू मिनिमम 1 पेज गर्नु होला, बुझ्नुहुन्छ नि। 1 पेज गराउनु एकदम सजिलो हो, 1 पेज गराउन पनि झुक्किन परेन। 5 मार्क्सको 3टा प्याराग्राफ गराउने है, बुझ्नुहुन्छ नि, 3टा प्याराग्राफ गराउने। सन्द सुरुमा त यसको बारेमा यो फेसिङ डेथ, यहाँ फेसिङ डेथ इम्पोर्टेन्ट छ भने नि त मैले यो फेसिङ डेथको बारेमा जे को भन्छ त्यसको बारेमा लेख्ने, त्यहाँबाट त राइटरको बारेमा बताउने, सेकेन्डमा बल्ल एन्सर लेख्ने, के मेन एन्सर के हो त त्यो लेख्ने, थर्डमा के गर्ने साथीहरू कन्क्लुजन गराउने। यसरी 3टा प्याराग्राफ पुरा लेख्नु, बल्ल धेरै मार्क्स आउँछ। कोही साथीलाई लाग्ला नि मेरै हेरेर सारेको पास भयो म फेल भएँ, कोहीलाई लाग्ला मेरै हेरेर सारेकोले 60 लेख मेरो 40 आयो, कसरी एन्सर प्याटर्न लेख्न जान्नुहुन्न त, यहीँ बिगार्नुहुन्छ। थर्ड प्यारा यदि यसमा टपिक थप्दा पनि अझै राम्रो हुन्छ। यसमा टपिक के गराइन्छ, do you think it was the right step that Monsieur Durand took at the end of the play गरे के तिनले ठिक गरे कि गरेन, मन्सुर डुरान्डले के गर्छन् आफू भनेको त्यो घरमा जल्छन्, त्यो ठिक भयो कि भएन हजुरले जे भन्न पनि पाउनुहुन्छ, ठिक गरे भन्न पनि पाउनुहुन्छ, किन तिनीसँग लोन थियो एकदम धेरै, छोरीहरूकोले माया गर्थेनन्, हेला गर्थे। अब ठिक गरेनन् भन्न पनि पाउनुहुन्छ, किन लोन भनेको त लाग्छ, छोराछोरीले कमाएर तिर्छन् होइन, जसरी गए पनि पाइयो है, यहीँ चाहिँ लेख्न पर्छ भन्न छैन कि do you think भनेपछि झुक्किन भएन, तर हजुरले लेख्न पर्यो। फेरि सन्द सुरुमा प्याराग्राफ गराइयो, August Strindberg a famous Swedish playwright wrote the powerful one act play title Facing Death. This drama explore themes of financial struggle, finance पैसाको लागि यो फ्यामिली कन्फ्लिक्ट, छोरीहरूले गाली रहन्छन् हजुरले गर्दा मेरो मम्मी मर्नुभयो, ए हजुर त पापी हो ड्याडी, ए हजुरले खाना पनि दिनुहुन्न, त्यही भन्छ यिनीहरूले। अर्को भने के भन्छ एक्सट्रिम लेन्थ अफ फादर, अब फादरको पीडा होइन, अब बाबा भएपछि अब गाह्रो हुन्छ नि छोराछोरीको होइन, माया लाग्ने भयो, छोराछोरीको इच्छा पुरा गरौँ भन्ने लाग्छ, अब पैसा छैन गोजिया पैसा छैन, त्यसले पनि गाह्रो हुन्छ। त्यसपछि बल्ल मेनमा जानु पऱ्यो नि। मन्सुर डुरान के भन्नु अरे, यदि एउटा कुरा पनि बताइन्छ, यदि हजुरलाई यो फेसिङ डेथबाट कुनै पनि क्वेसन सोध्छ भने, बुझ्नुहुन्छ, कुनै पनि क्वेसन सोध्छ भने यहीँ एन्सर लेखिदिनु, सेम हुन्छ, झुक्किन पर्ने, यहीँ एन्सर छापिदिनु क्या, डिट्टु कपी गरिदिनु, केही म्याटर हुँदैन, बुझ्नुभयो नि। अब यो त बुझ्नुभयो। अब नेक्स्ट हेर्नुहोस्, अब मैले यतातिर भित्रतिर पनि गइनँ कि हजुरले पढ्नुहुन्छ, अब लास्ट टाइम है, यतातिर अब डिप गराएर पनि लामो गराएर पनि हजुरलाई गाह्रै हुन्छ कि। अब नेक्स्ट भनेको अब पोएमबाट सोध्छ भने नि हजुरलाई एकदम इम्पोर्टेन्ट भनेको I was my own root भन्ने छ है, बुझ्नुहुन्छ नि, I was my own root. किन भन्दाखेरि साथीहरू योभन्दा अगाडि अवाकनिङ एजबाट पनि परेको थियो होइन, अवाकनिङ एजबाट 2 मार्क्समा परेको थियो। त्यसपछि अर्को परेको थियो 5 मार्क्समा सफ्ट सिस्टमबाट परेको थियो। त्यसपछि एभ्री मर्निङ I wake पनि दुईवटा परेको थियो कि। त्यही भएर अहिले एकदम इम्पोर्टेन्ट के भयो भने I was my own root. हेर्नुहोस् त, who are old guard, त ओल्ड गार्ड भन्ने को हुन्, why they grow desperate गरेको, डेस्परेट किन छिटो हतार रेखन् त तिनीहरू, किन तडपड रेखन् भन्ने छन् कि। हेर्नुहोस् त, स्टार्ट कसरी गर्ने, तिनवटा प्याराग्राफ गराउने। Julia de Burgos wrote the inspiring poem title I was my own root. This work focuses on the theme of the female, के अरे फिमेली भन्दा छ फिमेल लिबरेसन, लिबरेसन हो महिलाको स्वतन्त्रता, त्यहाँबाट आइडेन्टिटी होइन, अगेन्स्ट the social, तर समाजको लागि कति स्ट्रगल गर्नुपर्छ भनेर देखाइरहेको छ नि, यो पनि बुझ्नुहुन्छ। त्यसपछि यहाँ मेन एन्सर भनेको यो भयो साथीहरू। त्यहाँबाट साथीहरू कन्क्लुजन गराइदिनुहुन्छ है, तिनवटा प्याराग्राफ लगाएर प्याटर्न सिक्नुहुन्छ हुन्छ नि। यदि question I was my own रुटको आयो भने यहीँ एन्सर लेखिदिने 5 मार्क्समा, बुझ्नुहुन्छ नि। कुनै पनि क्वेसन भन्छ मतलब भएन, के हुन पर्यो, कहाँबाट पढ्न पर्यो साथीहरू, I was my own रुटबाट परे यहीँ लेखिदिने। अब नेक्स्ट हेरौँ, अब के गर्ने साथीहरू, अब भनेको बल्ल साथीहरू लास्टमा हेर्नुहोस् त, लास्ट टाइममा आएर बल्ल के गर्ने, बल्ल अनसिन प्यासेज गर्ने कि बल्ल के हुन्छ, बल्ल टाइम म्यानेज हुन्छ। अब यस्तै हेर्नुहोस् त, अब मानव हजुरको 30 मिनट बचेको छ भने अब अजिम गर्ने 30 मिनट बचेको, अब के हुन्छ, छिटो खोजौँ भन्ने हुन्छ नि त, झ्यापझुप टाइम हेर्दै गरिन्छ। अब सुरुमा गरौँ लराङ्ग 25 मिनट जाने भेटिला नि, के हतार गर्ने अरे, 1 घन्टा 3 घन्टा छ भने त्यहाँबाट फेरि त लुसे पानी लाग्छ। त्यही भएर के गर्नु, लास्ट नगर्नु के। अब 15 मिनट छ भन्ने बेला पनि गर्न सकिन्छ कि, जति प्रेसरमा काम गर्दै जानु भने बल्ल हुन्छ, नआत्तिनु, बुझ्नु, लास्ट नगर्ने। हेर्नुहोस् त, अरू जम्मै पढ्ने पनि होइन है, फेरि उसमा अनसिन प्यासेज सबै पढ्ने पनि होइन, अन्डरलाइन अन्डरलाइन गरेको मात्र पढ्ने कि सबभन्दा सुरुमा। हेर्नुहोस् त, सबै पढेर यहाँ काम पनि छैन कि। अर्को यो इन ल, यो सबै पढ्ने यहाँ पनि रहेछ। त्यसपछि अब यसको मिनिङ बुझ्ने, अब मेन काम भनेको मिनिङ बुझ्ने। अब अर्को काम के हो भन्दाखेरि अब मिनिङ बुझ्ने कि यिनीहरूको यो बोल्ड लेटरको मिनिङ बुझ्ने। हजुरलाई 7वटा दिन्छ त मैले अनसिन प्यासेज सल्भ गरेर पनि देखाएको छु, ट्रिक पनि सिकाएको छु, गुइया जुगाड लगाउन पनि सिकाएको छु मैले हजुरलाई, बुझ्नु नि। गुइया जुगाड लगाउनु एकदम अचल भाइरल भएर चाहिँ गुइया जुगाड भन्ने मैले छोडिदिएको थिएँ। यो सुरुको भिडियोमा, फर्स्ट भिडियोमा भन्थेँ, यो कति 2 वर्ष अगाडि एउटा भिडियोमा भन्थेँ, हजुरले यति माया गर्नुभएको छ त एक्जाम आउनै हुन्न अचल त। मलाई दिनकै 10वटा सेयर भइरहेको हुन्छ क्या, मेरै स्टुडेन्टले सेयर गरिरहेको नि त, यो हजुरहरूले पनि गरिदिनुहुन्छ। त्यहीँबाट त गुइया जुगाड गर्न सुरु गरेको थिएँ मैले पनि। हेर्नुहोस् त, अल्टिमेट, अब अल्टिमेट जो जो साथीले क्रिकेट हेर्नुहुन्छ, बुमरा डाल्ने जा रहे अल्टिमेट लास्ट ओभर भनेर भन्छ नि। अल्टिमेट भनेको अन्तिम के, अन्तिम, लास्टै लास्ट बुझ्नुहुन्छ नि। त्यहाँबाट अब लेजिटिमेसी भनेको कस्तो हुन्छ, फर्मल के, वैधानिक भनेको कानुन मानेर भनेको, बुझ्नुहुन्छ नि। अब रेसिस्टेन्ट भनेको अवरोध, अवरोध, अवरोध भनेको रोक्ने भन्नेवाला। अर्को भनेको साथीहरू इन्टेड, इन्टेड भनेको अखण्ड भनेको, अब हाम्रो देश भनेको इन्टेड छ नि, अखण्ड छ नि। अर्को भनेको बुझिहाल्नुहुन्छ यो मिस इन्फर्मेसन भनेको के अरे गलत सूचना भनेको, गलत सूचना। तर क्रेडिबल, अब क्रेडिबल भनेको साथीहरू विश्वसनीय भनेको यो। अब नर्मल्ली यसै गरी त बुझिन्न हामीले, अब नेहा पो ड्याङ ड्याङ सजिलो भएर मैले पनि नजानेको अब यताउति खोजे गरेँ। अब एक्जाममा त अप्ठ्यारा अप्ठ्यारा बन्नुहुन्छ, त्यो बेलामा के गर्ने भन्दाखेरि यदि हजुरले अब दुई चारवटा सजिला दिन्छन्, दुईवटा अप्ठ्यारा हुन्छन्, दुईवटा नर्मल हुन्छन्। नजानेको बेलामा के गर्नु साथीहरू, जम्मै सेन्टेन्स पढ्नु के, त्यो सेन्टेन्सबाट हल्का हल्का के निक्लिन्छ त, त्यहाँ भर्दै जानुहोस्, त्यहाँबाट कुन कुन बच्चन भनेर गर्ने कि। हेर्नुहोस् त, त्यहाँ अर्को के भन्नुहोस् साथीहरू, थ्रिप भन है। थ्रिप भनेको कस्तो भन्दा फर्स्ट आउनु भनेको, फर्स्ट आउनु भनेको कस्तो भन्दाखेरि वृद्धि, बढ्नु भनेको राम्रो हुँदै जानु, कुनै पनि व्यापार हुन्छ नि राम्रो हुँदै जानु भनेको। अब भनेको क्वेसनतिर लगाऊँ साथीहरू। अब सन्त सुरुमा के दिन्छ भने खाली ठाउँ भर्न दिन्छ। हेर्नुहोस् त यहाँ के भन्नुहोस् त, यहाँ the spirit of, spirit भनेको स्पिरिट भनेको साथीहरू विस्तार हुनु भने, spirit of social media can mislead people during national crisis. अब यहाँ हेर्नुहोस् त, सोसल मिडिया मिसलिड भन्ने यहाँ के मिल्ने भयो, मिसइन्फर्मेसन मिल्ने भयो है साथीहरू। यसमा भनेको मिसइन्फर्मेसन मिल्ने भयो। अब अर्को हेर्नुहोस् त, the new government struggle to establish its after coming power. हेर्नुहोस् त, अब यहाँ के मिल्ने भयो। अब यसमा बेस्ट भनेको के हुन्छ भने साथीहरू, ए टाढा आइएछ है साथीहरू, ल यता हो नि, यो लेजिटिमेसी हुन्छ कि, वैधानिकता हुँदा पनि के भयो साथीहरू, सकेनन् भनेको। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्टमा के भनेको भन्दाखेरि Small business are more likely to when they receive support. Small बिजनेसले support पायो भने बल्ल के हुन्छ? फर्स्ट आउँछन्। फर्स्ट आउँछन् भने साथीहरू THRIVE 3 यो भयो। अब हेर्नुहोस्, the journalist refuse to publish the story because the source was not के थिएन भन्नुहोस् त? क्रेडिटेबल। क्रेडिटेबल भनेको विश्वसनीय थिएन, CREDIBLE credible. अब despite the earthquake the historical monument remains intact के अखण्ड भयो भने, अखण्ड भनेको नटुटिकन भयो भने इन्टेक के, यो भइहाल्यो। ल अब नेक्स्ट हेर्नुहोस्, यहाँ नेक्स्ट हेर्नुहोस् त, यहाँ के भन्नु हेर्नुहोस् त, Read the text again and write. अब यो भन्ने साथीहरू अब यो ट्रु फल्सको पनि सार्न पर्छ किन भन्नु होला कि यदि हजुरले लास्ट टाइममा गर्दै हुनुहुन्छ भन्नु न, टाइम बचेकै छैन, फिटिक्कै छैन, 15 मिनटको टाइम छ, त्यो बेलामा सुरुमा गर्नुभयो भने त जसरी पनि कम्पलसरी सार्न पर्छ यो वाला। हेर्नुहोस् रिराइट भने राइट भने त सार्न पर्छ नि त। यदि हजुरले लास्टमा गर्नुभयो भने साथीहरू यो direct true false true false लेख्दा पनि मार्क्स आउँछ है, आत्तिन परेन। हजुरलाई के हुन्छ नि, राम्रो गर्दा गर्दा टाइम नपुगेर भन्ने कन्सेप्ट पनि लाग्छ। अब मन त हो मान्छेको, ढुङ्गा त पग्लिन्छ होइन, मान्छेको मन त किन नपग्लिने, यो कुरा पनि जान्न पऱ्यो। ट्रु फल्स र not given हुन्छ। मैले हजुरलाई सिलेबस के बताएको थिएँ साथीहरू, दुईवटा ट्रु कम्पलसरी, दुईवटा यहाँ टी है साथीहरू, दुईवटा फल्स र not given हुन्छ भनेको थिएँ साथीहरू। एउटा not given यो हुनैपर्छ, बुझ्नुहुन्छ नि। अब कहिले कसो यो एउटा not given त पर्छ, बुझ्नुहुन्छ नि, पर्छ। यिनीहरू दुइटामा तलमाथि हुन सक्छन् के, यो एउटा कोही तिनवटा कोही दुइटा हुनसक्छ मिनिमम। त्यही भएर साथीहरू मैले यदि जान्दै नजानेको बेलामा जम्मै ट्रु छोडिदिनुहोस् भनेको थिएँ। यदि नजानेको खण्डमा हुन्छ त्यो त जाने टाइमै बचेन, ल टाइम बचेन, टाइम छँदै छैन होइन, एक मिनट थुत्न थालिसक्यो, के गर्ने, जम्मै ट्रु लेखेर छोडिदिने नि त। यो पनि बुद्धि लगाउनु पऱ्यो नि, टाइम म्यानेज यसरी पनि जान्ने हो कि, नयाँ नयाँ कुराहरू पनि सिक्नुहोस् के। अब हेर्नुहोस् त, fair election is the major component to gain power to political party. यो के हुनसक्छ हजुर, ट्रु हुनसक्छ। राम्रोसँग पढेर गर्नुहोस् है, यहाँ त मैले त्यत्तिकै गरेँ, राम्रोसँग मैले त पहिले गरेको थिएँ नि त, त्यही भएर नझुकिने, राम्रोसँग पढ्न पऱ्यो नि एक्जाममा। हेर्नुहोस् त, government formed through election usually receive great public trust, होइन, यो पनि ट्रु छ। यो त नर्मल्ली हजुरले मिल्ने कुरा पनि छ कि। Election help prevent violent conflict during the change of government, यो पनि ट्रु छ। यहाँ तिनवटा परेको रहेछ, हेर्नुहोस् त कतिवटा फाइदा हुन्छ, जान्दै नजाने तिनवटा मिल्थ्यो। Election assure economic equality among citizen, अब यो not given रहेछ, यहाँ मैले खोजेको है साथीहरू, नझुकिन फेरि यहाँ फेरि कसरी थाहा पाइयो भन्नु होला। यहाँ not given यो कुरा थिएन के, not given एउटा हुनैपर्छ। Voter education is not essential for meaningful election, हेर्नुहोस् त यो त नर्मली कुरा, voter education is not essential छैन र आवश्यक छैन र छ नि यो त, यो के हुनुभयो साथीहरू, फल्स हुने भयो साथीहरू। यति अब त्यसो क्वेसन एन्सर भन्छ नि, हेर्नुहोस् अब क्वेसन एन्सर पनि ल, अब क्वेसन एन्सर पनि यहाँ अब थियो है। हेर्नुहोस् त, एमा के भन्थ्यो, how do you election provide legitimacy to the government गरेको, वैधानिकता कसरी दिन्छ गरे, के हुन्छ, ट्रान्सप्यारेन्ट भोटिङ सिस्टमले दिन्छ। एकदम सर्ट सर्ट लेख्ने, एक एक लाइनका हुनपर्छ है, बुझ्नुहुन्छ नि। यो भनेको बुझ्नु एक लाइन कि दुई लाइन बढीमा भनेको, त्यत्रो लामो है जम्मै सार्न पनि पर्दैन। In what ways do election make leader accountable गरेर, कस्तो बेलामा एकाउन्टेबल गरेर हेर्नुहोस् त, जब फुलफिल their promise, तिनीहरूले भन्छन् नि मैले नेपालमा रेल लिएर आउँछु, मैले पानी जहाज लिएर आउँछु, ग्यासका पाइप बिछाउँछु भने अहिले त्यहीँ ग्यास नपाएर दुःख भइरहेको, तिनीहरूको विश्वास गर्ने भन्नुहोस् त, त्यही भने कि अब जसले कुरा गर्यो त्यसले विश्वास पुरा गर्छ, त्यसलाई के गर्नु पर्छ गरेर साथीहरू, एकाउन्टेबल भन्न मिल्छ भने, एकाउन्टेबल भनेको जवाफदेही कि। हेर्नुहोस् त, अब जवाफदेही को को छन्। अब why is competition among political parties important गरे, पोलिटिकल पार्टी बिच किन कम्पिटिसन चाहिन्छ भने improve the quality of leadership, leadership राम्रोको लागि के। यही हो नि, अहिले अब रिसेन्टली पनि हाम्रो इलेक्सन भयो, त्यही भएर पनि एकदम इम्पोर्टेन्ट छ यो कुरा पनि जान्नु। यो त्यत्तिकै राखेको छैन यो अनसिन प्यासेज, मैले रिलेटेड छ नि त इलेक्सनसँग, अहिले करेन्टली भइरहेको नि त। Mention any two factor necessary to enter यो फ्री र फ्री इलेक्सन, यो भइहाल्यो। अब अकर्डिङ टु the passage त यहाँ मेन्सन एनी टू भनेर इन्डिपेन्डेन्ट इलेक्सन कमिसन र फ्री मिडिया। त्यसपछि अकर्डिङ टु the passage, अब यो त प्यासेजको दिन भने यो भनेको मिलाएर लेख्ने वाला हेर्नुहोस् के भने बियोन्ड भोटिङ भनेको beyond voting citizen must Participate actively by questioning their leader and safeguarding democratic value to ensure a strong healthy democracy. मैले हजुरलाई साथीहरू यो उस पनि लिएर आइदिएको है, यो प्रिभियस इयरमा आएका क्वेसन है, यो भनेको प्रिभियस इयरमा आएको क्वेसन, नेपाली पेपरबाट एउटा पेपर आएको थियो। अहिले हजुरलाई प्रोभिन्स वाइज पनि आउन सक्छ, एउटै पनि आउन सक्छ क्या, बुझ्नुहुन्छ नि, त्यही भएर झुक्किन पर्ने। यो पनि इम्पोर्टेन्ट छ, यो मैले एक्सप्लेन गरिनँ, प्रिभियस इयरमा आएको, हजुरले पढ्नु होला, यो पनि पढ्नुहोस्, मैले चेन्ज गरिदिन्छु, हेर्नुहोस् त, ए यो पनि प्रिभियस इयरमा 3 मार्क्समा आएको। ल यति गरिदिएको छु यो क्वेसनहरू। अब कुनै पनि डाउट छ भने कमेन्ट पनि गर्नु होला है। यहाँ तलमाथि पनि भएर साथीहरू यसो यिनीहरू पनि हेर्नुहोस् है, हेर्नुहोस् त, यो पनि सिडिईको यता रहेछ, त्यहाँबाट यसमा यतातिर रहेछ कि हल्का तलमाथि भएको रहेछ कि, त्यहाँबाट यो पनि यो अवाकनिङ एजबाट आएको छ भन्थ्यो नि, यो पनि आएको थियो। ल यो पनि गर्नुहोस्। अब कुनै पनि डाउट कमेन्ट गर्नु होला। अब।